यहाँ हेर्नु न, अहिले त यो कस्तो भरिलो माल छ होइन, उँधोतिरको चाहिँ फोस्के हुन्छ क्या किन
यो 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 यस्तो हुन्छ,
यो हाम्रो बाजेले रोपेको बोट हो,
यो बोट, त्यही पनि त्यत्रो लटारामा फलेछ बुढो भइसकेर नि।
यो हाम्रो बाजेले रोपेको।
यस्तो यस्तो हुन्छ, यो माटो गुणा पनि हुन्छ।
अब गुलियो चढो भन्छौँ। अब अनि यो यहाँबाट चाहिँ पहेँलो हुँदै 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 पाक्दै पाक्दै गएपछि यहाँ पुग्छ। अब जस्तै यति गरेपछि यो बोटलाई पनि फाइदा भयो।
यो चाहिँ कैँचीले ए यो एउटा
जस्तो हातले मर्काएर टिप्यो भने यहाँ टोप्रो रहन्छ, भेट्न रहन्छ। यो तिन पातीको जरा हो, जरा फेद होइन। यो चाहिँ उँभो सुन्तला यसलाई ग्राफ्टिङ गरेर जोडेको र यहाँ अब यहाँ चाहिँ सुन्तला फल्छ। यो
अनि यो मैले ल है साथीहरू, म चाहिँ यहाँ भोजपुरको एउटा गाउँमा आइरहेको छु, सुन्तला घारी। यसरी बाटै छेउमा देखियो। म जान्छु यहाँ चाहिँ तपाईँहरूलाई देखाउँछु सुन्तला घारी कस्तो लाग्छ भन्नुहोला। आमामा, यहाँ त थामी नसक्नुको छ त बोट। आहा, सागहरू पनि रहेछ। सुन्तला त पुरै यो एरियै सुन्तला घारी जस्तो छ। ल नमस्ते है अङ्कल, नमस्ते।
नमस्ते, मेरो देवराज राई।
के नाम पर्यो हजुरको? आइपुगेँ त म त तपाईँको घरमा चाहिँ यहाँ पुरै घारी देखियो कि, अनि यसो चाहिँ बुझ्नु पर्यो, हेर्नु पर्यो हजुरको बगान भनेर नि।
ठिक छ त? ल ल ठिक छ, घर मेरै यो
घर चाहिँ कुन तपाईँको? यही घर, पल्लो घर पनि हो?
पल्लो घर पनि हो, दुइटै हो।
यता उँधो
उँधो मेरो त बाबाङको घर हो, काकाको घर।
काकालाई बाबाङ भन्छ।
हाम्रो भाषाबाट चाहिँ बाबाङ भन्छ।
ए यता आमा।
मेरो आमा
आमा नमस्ते, सेवारो
सुन्नुहुन्न कान। नमस्ते अरे आमा, सुन्नुहुन्न।
सेवा। ल ठिक छ। यो चाहिँ के लाउनु भयो फेरि?
त्यो ड्रागन हो,
यो
यो त फुलै हो।
के फुल भन्छ त? पहिलोचोटि देखेँ।
यसलाई चाहिँ खोइ के भन्छ, यो फुलै हो।
आहा, भनेपछि त फुलै फुलको घर परेर रहेछ त, सुन्दर ठाउँमा बसेको ड्याममा।
अब यता पनि छ बगान, यता पनि छ, यो बगान।
ए डिक्स होम लाउनु भएको रहेछ। चल्छ टिभी?
अहिले टिभी बिग्रेकोले चलिराखेको छैन, चलाउँछ धुपी।
यो चाहिँ धुप पोल्नेवाला हो कि
होइन होइन होइन, यो चाइनिज सल्लाह हो।
चाइनिज हो? ए ड्रागन पनि लाउने कोसिस चाहिँ गर्नुभएको रहेछ।
छ अलिअलि।
ए
अब यो चाहिँ हाम्रो मेरो बगान भनौँ न।
यिनीहरू चाहिँ आहा कति राम्रो, टिलिल्ल घाममा टल्केको हेर्दैखेरि तपाईँलाई त यहाँ त बस्दाखेरि नै आनन्द फिल हुन्छ होला है, वरिपरि घुम्दा पनि मकमक बास्ना।
यता यता ल आनन्दै। अब सुन्तला पाक्दा चाहिँ आनन्द, अब अरू बेला त के त्यस्तै हो नि।
आहा, कति वर्षको भयो यी बोटहरू?
यो भयो 12-14 वर्ष जतिको भयो यिनीहरू चाहिँ।
यिनीहरू
अब
12-14 वर्षका बोटहरू।
तर हामीले गल्ती गरिएछ, पहिले त्यसरी छोडियो। सुन्तलालाई बनाउने तरिका चाहिँ यो रहेछ।
कस्तो रहेछ के भन्नु त,
यसलाई चाहिँ अब त्यसलाई भर्याङ लाउनु पऱ्यो भनेदेखि यसलाई चाहिँ भर्याङ लाउनु परेन।
के गर्नु पर्यो यसलाई?
यसलाई यहाँबाट अब यो मर्काएर यसलाई तालिम दिएर होचो बनाउने, फर्काउने, यो सबै मैले यसलाई चाहिँ तालिम दिएर यस्तो बनाएको।
ए लु यो चाहिँ के अरे अलिकति बुझ्ने गरी यहाँ सबैले सुन्ने बुझ्ने गरी भनिदिनु त कृषकहरूलाई।
तपाईँको चाहिँ जब सुन्तला हुर्किन्छ नि, सुन्तला हुर्किसकेपछि त्यस्तो बोट गयो भनेदेखि अब टिप्न अप्ठ्यारो हुने, चढ्न अप्ठ्यारो हुने, टिप्न सजिलो हुने, अप्ठ्यारो हुने।
हजुर,
अब यस्तो गरिसकेपछि चाहिँ भर्याङको आवश्यकता परेन, भुइँबाटै टिप्न वरिपरि सक्यो। यहाँ पुरै फलेको थियो, यो चाहिँ अब यो बाटो परेकोले खाइसक्यो सक्यो। यसलाई चाहिँ फलेको थियो, यसलाई चाहिँ मर्काएर यस्तो बनाउने हो।
यति सानो बोट पनि फलेको थियो? ए अँ, भन्नाले यो जुन फुल हुन्छ नि, फुल पनि यसरी च्यातिन्छ नि, यसरी च्यातेर जाममा पारिन्छ होइन, त्यस्तै च्यातिदिने यसलाई पनि मर्काउनु मात्रै।
त्यस्तै हो। होइन, मर्काएर यहाँ बाँड्ने हो। यो प्लास्टिक डोरी चुड्यो।
अँ
यो चाहिँ मैले माल्टामा गएर देखेपछि, त्यहाँ गएर देखेपछि मैले यस्तो बनाएको यसलाई चाहिँ। अब यो तल्लो बेसी अर्को पर खेतमा छ 200वटा बोट जति हुन्छ, मैले यसरी नै बनाएको छु। अब यहाँ चाहिँ अरू बगान तल छ, 200वटा तल छ।
ए पर खेतमा अझै अरू पनि छ बगान? 200वटा बोट भन्नुहुन्छ त?
अब त्यसलाई चाहिँ मैले 100वटा बोट जति यस्तो बनाएँ, अरूलाई चाहिँ बनाउनु सकिनँ, अब भ्याइनँ। अहिले चाहिँ यसलाई चाहिँ यस्तो गरेपछि यो चाहिँ अब फलिसकेपछि यसलाई टिप्न चाहिँ अब भयो।
ए के पो नाम भन्नुभयो तपाईँको?
मलाई देवराज राई भन्छन्,
देवराज राई। यो गाउँको नाम ठ्याक्कै आरुबोटे।
आरुबोटे,
ल साथीहरू, यतिखेर म षडानन्द नगरपालिका वडा नम्बर 11 को यो आरुबोटे भन्ने ठाउँमा छु।
षडानन्द नगरपालिका 11।
यो चाहिँ भोजपुर जिल्लामा पर्छ र मसँग देवराज राई अङ्कल हुनुहुन्छ यहाँनिर चाहिँ। उहाँको यो बगान विशेष गरी चाहिँ यो सुन्तला खेती गर्नुहुँदो रहेछ उहाँहरूले। म तपाईँहरूलाई भिजिट गराउँदैछु। अत्यन्तै सुन्दर छ ठाउँहरू, ठाउँ पनि एकदमै राम्रो, माटै माटो परेको ठाउँ र बसेको ठाउँ रहेछ र खेती पनि राम्रो हुने रहेछ यहाँ।
अब उतापट्टि पनि छ।
लु जाऊँ यसो घुमौँ त लु कता कता छ। आज म तपाईँहरूलाई यतिकै नर्मल्ली म देखाउँछु, फेरि आउँछु अर्कोचोटि। यसरी भुइँभरि झरिरहेछ, खाँदै खाँदै हिँड्ने नि भयो,
होइन, त्यो भुइँको झरेन, रुखैको टिपेर खाँदा हुन्छ।
रुखैको टिपेर खाए नि भयो। ए आमाम कस्तो गक्किलो गक्किलो।
यो चाहिँ हो फलाई, वास्तवमा यो चाहिँ हो फलाई सुन्तला।
हजुर आहा, यो त अनि बोटले थामी नसक्नु छ त।
त्यस कारण टेका दिएको यसलाई, यहाँ टेका लगाएको।
ल
बोटले जब थाम्दैन भने यसलाई टेका दिने हो। अब पछि यो टिप्दै जाँदाखेरि त्यो टेका झिक्दिने, अनि त्यहाँदेखि यहाँ भर्याङ लगाएर टिप्ने।
नमस्ते अङ्कल, नमस्ते। आमामामा कति राम्रो ठाउँ हो तपाईँको घर त। मेरो त यहीँ पारिपट्टि हो शङ्खसभा, तर यति राम्रो ठाउँ त मैले देखेकै थिइनँ हौ। हेर्नु त वरिपरि फुलै फुल, यस्तो ड्याममा बसेको ठाउँमा, बगान घारीको बिचमा साह्रै मजाको घरहरू हो। सुन्तला। ए लु सुन्तलाले झन्डै थिच्छ मलाई, उ चाहिँ चोको खुस्केको भए त यसले मार्थ्यो मलाई थिचेर। ल ल यो हल्का यो चाहिँ के गिलो गिलो नि हुन्छ होइन?
छैन त्यति, अलिअलि गिलो त पाकेपछि भइहाल्छ होइन, तर त्यस्तो गिलो छैन।
अँ अँ ए
खास फलाइ चाहिँ यो हो, यसमा चाहिँ एक नम्बर राम्रो सुन्तला।
कति चाहिँ राम्रो हो।
यो चाहिँ, यो पनि राम्रै छ, यो पनि राम्रै छ सुन्तला फलाइ ठिक छ, गिलो छैन, टाइटै छ।
अँ गिलो हुँदो रहेछ त यो त फेरि। अनि तराईतिर त गिलो गिलो हुन्छ त,
होइन, यो त टिपेर लगेर गाडीमा लगेर उहाँ थेचार्दै लान्छ गाडीले, अनि गिलो हुन्छ नि यो त। अहिले टिपेर खानु हुँदैन, अहिले त भरिलो छ पुरै।
फोस्के हुन्छ क्या, फोस्के टाइपको भरिलो छ नि त यो त माल। अँ यहाँ हेर्नु न, अहिले त यो कस्तो भरिलो माल छ होइन, उँधोतिरको चाहिँ फोस्के हुन्छ क्या, किनो होइन, भरे भित्र यत्रो फोस्के टाइपको। ए
अब मान्छेले रोज्दाखेरि सुन्तला खानालाई यो रोज्छन् होइन, तर हामी यो रोज्दैनौँ सुन्तला, हामी यो रोज्छौँ।
अँ अँ
किनभनेदेखि यो एकदम पातलो बोक्रा छ, यो टाइट छ,
ए अँ अह हो त रहेछ त।
धेरै रस छ त्यो पातलो बोक्रा।
ए
तर मान्छेले रोज्दाखेरि चाहिँ यो रोज्दैनन् सुन्तला, यो यस्तो रोज्छन्।
अँ
आँखा त जहाँ ठुलो त्यहीँ पर्छ मान्छेको, तर हामी चाहिँ सुन्तला त कुन खान्छस्, यो खान्छस् यो खान्छस् भनेर म चाहिँ यता मेरो हात यता जान्छ क्या।
हो अँ अँ
अब यो पातलो बोक्रा भएको गोलो टाइट चिल्लो त्यो चाहिँ फरक हुन्छ स्वाद।
अँ
अब यो चाहिँ अलिक फस्को हुन्छ, हुन त स्वाद त यसमा पनि छ, ठिकै छ, धेरैको छ।
स्वाद त के उहाँ कटमेरोमै टिपेर लगेर ओइलाएको त मिठो मानेर खानु
अब यो हामी 2-4 दिन पछाडि यसलाई टिपिहाल्छौँ,
हो। ए
धेरै दिन राख्नु। अब हाम्रो धेरै भनेको 4-5 दिन पछाडि यो हामी टिपिहाल्ने।
यो खेती चाहिँ कहिलेदेखि गर्नुभएको?
यो खेती त अब हामीले अहिलेदेखि भन्ने छैन।
अँ
अब अहिले चाहिँ पहिले चाहिँ अब यसो खानाको लागि गरिन्थ्यो, अहिले चाहिँ अब अलिकति यसबाट आम्दानी हुने भएको हुनाले, आयस्रोत हुने भएकोले अहिले चाहिँ अलिकति यसलाई यो वृद्धि गराएर अहिले चाहिँ अलिक व्यापक रूपमै छ।
अँ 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 यहाँ यो गाउँमा त पुरै सुन्तला छ कि क्या हो?
पुरै सुन्तला छ यो गाउँ, यस्तो तलतिर पुरै सुन्तला छ
लु जाउँ, घुम्दै जाउँ। अनि यो चाहिँ ठ्याक्कै कति वर्षदेखि चाहिँ तपाईँहरूले व्यावसायिक रूपमा चाहिँ गर्नुपर्छ भन्ने सोच आयो?
यो। व्यावसायिक रूपमा त अझै हाम्रो छैन, यो व्यावसायिक रूपमा त खास छैन, छैन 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 छैन, व्यावसायिक रूपमा छैन, थोरै।
ए अझै पनि यो व्यावसायिक होइन? ल यसो बोट लगाइहाल्यो फल्दै गरोस् भने।
होइन, यो त अहिले यसो 2-4 पैसा आउँछ, आम्दानी हुने रहेछ भनेर अझै व्यावसायिक रूपमा चाहिँ छैन।
आमामामा, यत्रो घारी त मैले जीवनमा पहिलोचोटि देखेको साथीहरू, तपाईँहरूले चाहिँ भन्नु होला, मैले चाहिँ पहिलोचोटि देखेँ यत्रो ठुलो बगान चाहिँ। 5-10 बोट 20 बोट त देखेको थिएँ कि, यति ठुलो चाहिँ यहाँ कति, यो एरियामा कति सय बोट छन् होला? हजार?
यो कति सय बोट छ भन्ने त अब यकिन छैन, कसैले गनेको छैन। मै भन्न सक्दिनँ कि मेरो बगैँचामा तेरो सुन्तलाको बोट कति छ भन्नु भनेदेखि भन्छ, अब गणना छैन। करिब करिब अनुमानित घर बराबर सबैको छ यहाँ, एक घर बराबर 500 देखि लिएर 600 अथवा 1000 भन्दा माथि चाहिँ छैन एक घर बराबर,
कति? आमामामा, हेर्नु त यो अझ पातलो फलेको भन्नुहुन्छ।
त्यस्तै छ। यो यसपालि त्यति राम्रो फलेन, पोहोर राम्रो फलेको थियो, अहिले यो त्यति बाक्लो फलेन।
अँ लु जाउँ यता कता। ए उँधो उँधो सबै ए पुरै टोलमा सुन्तला भनेपछि यो घरमा, यो गाउँमा सुन्तला नभएको त कुनै घरै छैन।
यता उँधो तलैसम्म छ यो टोलै छ तल, ओ घरै छैन, सुन्तला नभएको त घरै छैन।
ल
त्यही त नहुनेको नि 50-60 बोट नहुनेको, त्यहाँदेखि हुनेको 1000-1200 बोट होला हुनेको।
फलेको चाहिँ हुनुपर्छ यस्तो। यो यसलाई चाहिँ मैले पोहोर चाहिँ राम्रो फलेको थियो।
यो हो फलेको, यो बोट चाहिँ हो फलेको, यसलाई चाहिँ हामी फलेको मान्छे।
आज यो त सधैँ यत्तिकै हो।
लौ
पुछादेखि हेर्नु त त्यहाँदेखि
यो चाहिँ फलेको बोट हो, यो यिनीहरू फलेको बोट होइन।
लौ
यिनीहरू अलिक
यतापट्टिको टिपिसकेको, टिपिसकेर यो गइसक्यो मार्केटमा बिक्रीमा।
अब यो
फलेको बोट चाहिँ यो हो वास्तवमा, यसलाई चाहिँ हो फलेको बोट मान्ने।
आमामामा।
यिनीहरू फलेको होइन।
यो काम चाली नै यत्तिकै हो, यो बनाउँदा फल्छ। अनि यहाँ देउराको
भनेपछि यो बोटमा वर्षपछि यतिकै बाक्लो फल्छ?
यतिकै यतिकै
कुनै वर्ष पातलो भन्ने त छैन।
यसमा यत्तिकै हो,
होइन, यसलाई अब मल पुगेको छ, यसलाई गोडिरहने, यसलाई चाहिँ अब
गोड्याउनु पऱ्यो।
यहाँ कहिलेदेखिको चाहिँ यो यति धेरै बगानहरू रोप्नुभयो?
घुरेन
यो बगानहरू त अब भयो नि, अब 20-22 वर्षै भयो नि अब यिनीहरू लगाएको त।
20-22 वर्ष भनेपछि धेरै वर्ष टिक्दो रहेछ एउटै बोट।
ठिक छ नि।
एउटा बोट 7 पुस्तासम्म टिकेको रेकर्ड छ यहाँ,
7 पुस्तासम्म
हाम्रो फुपाले रोपेको बोट त छ त्यहाँ।
7 पुस्तासम्म।
भनेको लगभग 300 वर्ष अगाडि रोपेको बोट।
हाम्रो बाजेले रोपेको बोट छँदैछ अझै,
अनि
यो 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 यस्तो हुन्छ,
उस्तो हाम्रो बाजेले रोपेको बोट हो
यो बोट त्यही पनि त्यत्रो लटारामा फलेछ, बुढो भइसकेर नि।
त्यो, हाम्रो बाजेले रोपेको।
यस्तो यस्तो हुन्छ। यो माटो गुणा पनि हुन्छ। अब कोहीमा भने अलिक माटो नराम्रो छ भने छिटै पनि मर्छ। माटो गुणा पनि हो, भर पर्ने रहेछ।
अनि यसको लागि चाहिँ के के मेहनत चाहिन्छ?
मेहनत त खास यसलाई त अब मलै हो सबैभन्दा ठुलो कुरो, त्यहाँदेखि अनि दोस्रोमा सिँचाइ,
पानी हो,
हजुर,
त्यहाँदेखि काँटछाँट गोडमेल भन्ने कुरा हो।
काठ साथ चाहिँ
काँटछाँट भनेको अनावश्यक हाँगाहरू हटाउने हो, अब सुकेको हाँगाहरू फ्याँक्ने हो।
मरेको हाँगाहरू हाल्ने।
यो सुन्तलामा गर्नुपर्ने कुरा धेरै छ, तर हामीले गरिरहेका छौँ न थोरै थोरै।
ए भनेपछि यसमा तपाईँहरूले चाहिँ लगभग हजुरबाको पालादेखिको यहाँनिर लाउनु भएको रहेछ होइन त?
पहिला हजुरबाको पालामा अलिक कम थियो, अब बिक्री हुन्थेन होइन।
थोरै थियो।
अहिले हाम्रो पालादेखि चाहिँ भनौँ न बेसी चाहिँ लाउनु थालेको।
ए कति जति आम्दानी लिन्छन् यहाँ म्याक्सिमम् यो गाउँको मान्छेहरूले
ए धेरै त हुँदैन सर, यसो हुन्छ नि 8-10 लाख दिनहरू।
वार्षिक? नर्मल्ली 8-10 लाख जसो।
एक घर बराबर अब 7-8 लाख एक घर बराबर। अब धेरै हुनेको त्यति, नहुनेको त कम्ती नै हुन्छ नि। त्यही पनि अब फलाइअनुसार हो।
ए
अब अहिले फलाइ छैन, फलाइ पोहोर थियो धेरै राम्रो,
अहिले छैन फलाइ, यत्रो धेरै फल्याछ र नि छैन भन्नुहुन्छ।
छैन एउटा रुखमा एउटा दुईवटा फलाइ त होइन नि त, सबै रुखमा फल्नुपर्छ नि फल्दाखेरि त।
यसमा त्यसमा
ए
अब यसमा छैन, त्यसमा छ, त्यस्तै कोहीमा छ।
अत्यधिक फलाइ होइन यो।
भनेपछि यसमा लगानी चाहिँ के कस्तो छ?
लगानी हाम्रो यहाँ केही छैन,
भनेपछि बिना लगानीको यति धेरै लाखौँ वार्षिक कमाउन सकिन्छ।
लगानी हाम्रो केही छैन। साधारण हामी मल लगाउँछौँ,
एकचोटि ल्याएर रोपिदिनु भयो, मल पनि आफ्नै बाख्रा कुखुरा होलान्।
रोपियो आफ्नै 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 मल अनि सिँचाइ, त्यति नै हो हाम्रो लगानी। यहाँ सरकारको कुनै पनि त्यस्तो अनुदानहरू यता त्यता मल बिउ यसो उसो प्राविधिक सहयोगहरू आउनु त एक दुई पटक आए सङ्घसभा जिल्लाबाट त्यो कृषि
भनेपछि यहाँनिर डिएपी मलहरू यस्तो लगाउनै हुँदैन, अर्ग्यानिक।
हामी लगाएको छैन आजसम्म, प्रयोग छैन आजसम्म। किनभने डिएपी मल महँगो पर्छ, 2800-2900 3200-3300 पर्छ एक बोराको, 3200-3300 रुपियाँ खर्च गरेर कसले लगाउँछ?
ए
छैन। हामी अलिअलि लगाउनेले, मेहनत गर्नेले अलिकति लगाउँछन् कम्पोस्ट मलहरू, नभए नलगाउनेले त्यत्तिकै रोपिदियो, हुर्किन्छ, गोडमेल गऱ्यो, त्यति नै हो।
ए त्यति हो। भनेपछि बिना लगानी मालामाल हुने रहेछ यो खेतीबाट, होइन त?
मालामालै त नभनौँ, अब आम्दानी अलिअलि यसो आफूलाई गर्दाखेरि हुन्छ
होइन, गर्दाखेरि अलिकति पानी मल टाइममा गरेर लु यसैबाट चाहिँ आम्दानी गर्छु भन्ने उद्देश्यले।
भने यसको भविष्य चाहिँ अब राम्रै हुने रहेछ भनेर अहिले चाहिँ अलिकति यसपट्टि मान्छेको ध्यान आकर्षण भएको छ होइन, यहाँको बासिन्दाहरूको, हाम्रो आरबोटे बासिन्दाहरूको। र अलिकति अहिले चाहिँ चासो दिएर अलिकति गर्नुपर्ने रहेछ भनेर अलिकति थोर बहुत
जब आम्दानी अलिअलि हुन थाल्यो मान्छेले त्यही त हो।
यसलाई चाहिँ अहिले चाहिँ हामीले गरिरहेका छौँ। यसो काँटछाँट गोडमेल पेस्टिसाइड लगाउने।
ए बिरुवाहरू कतिको महँगो हुन्छ? जस्तो नयाँ लाउन चाह्यो भने बिरुवा कतिको महँगो हुन्छ?
यहाँ यस्तो हुन्छ, अब हामी भनेको यहाँबाट यो बिरुवाहरू भनेको बाहिरबाट लिएको बिरुवा कुनै पनि छैन यहाँ, सबै यहीँको उत्पादन बिरुवा, बिजु बिरुवा हो।
कसरी?
हामी आफैले बिरुवा राख्छौँ
बियाबाट?
बिहाबाट जस्तै ठुल्ठुलो दानाको
बियाबाट, अनि बियाबाट बिरुवा राखेपछि हामी आफै उत्पादन गर्छौँ बिरुवा, आफै बढाउँछौँ, आफै हुर्काउँछौँ।
ए
मेरो 400-500 बोट होला, मैले बिरुवामा एक पैसा पनि खर्च गरेको छुइनँ, मैले आफैले उमारेको बिरुवा हो।
दाना राख्छौँ।
पहिले पहिले म अलिअलि बिरुवा पनि बेच्थेँ, अहिले चाहिँ अब के अरे गर्न छोडियो, राख्न छोडियो र अहिले मैले चाहिँ बेचेको छैन।
हजुर।
एउटा बिरुवाको मैले अब सुरुमा 5 रुपियाँ गोटादेखि बेचेर मैले अहिले 300 रुपियाँ गोटासम्म बिरुवा बिक्री गरेँ।
ए हजुर।
अब पहिले सुरु सुरुमा 5 रुपियाँ गोटा बेचेँ, त्यहाँदेखि 10, 20 त्यस्तै हुँदै हुँदै अब यत्रो बिरुवालाई चाहिँ अहिले 300 रुपियाँ पर्छ। हामी बेच्छौँ यत्रो बिरुवा चाहिँ 300 रुपियाँ गोटामा हामी बिक्री गरिरहेको छौँ।
ए बिरुवा चाहिँ कहाँ लाउनु भएको छ? यहाँ छ?
बिरुवा यताउति छ, अलिअलि छ, तर अब हामीले पहिले अब त्यसलाई खनजोत गर्ने, मलसल गर्ने, अब यो ठुलो ठुलो दाना खाएर यसको चाहिँ बिरुवा निकाल्ने हो।
कसरी लाउनुपर्छ त्यो चाहिँ?
राति पानी
बिरुवा
ए अनि उयो चाहिँ हुन्छ नि कलमी हान्ने भन्ने कुरो।
त्यो दुई किसिमको कलमी हुन्छ यहाँ।
कलमी राम्रो होइन सर।
एउटा रिङ कलम भन्छ, सिधै यो हाँगामा रिङ राखेर चाहिँ त्यसलाई गोबर माटो खरानी मुछेर खुर्केर जरा हाल्ने, त्यो एउटा भयो। एउटा अब त्यो ग्राफ्टिङ भन्छ, त्यो तिन पातेको, त्यो निकै मेहनत पनि पर्छ र निकै कठिन पनि छ र त्यो बिरुवा अलिक महँगो भएकोले त्यति चलन चल्तीमा आएन पनि। यहाँ हाम्रो परतिर बलबहादुर खड्का सर भन्नेले राख्नु भएको थियो एक ख्याल, उहाँले 100-200 रुपियाँ गोटा बिक्री गर्नुभयो। त्यतिखेर लिएर मैले यो कस्तो हुँदो रहेछ त बिजु बिरुवा भनेर त्यो बिरुवा रोपेको छु।
तेरो घर पछाडि होइन त,
त्यो बिरुवा हेर्नु जानुहुन्छ नि त्यहाँ छ
लु जाउँ न।
घर
यता त यो पर पर उता पल्लो पाटा सबै छ।
पल्लो पल्लो बाटो पनि छ।
ए अनि यो कति वर्षमा फल्दो रहेछ दाइ यो?
त्यहाँ देखाइदिएन सरलाई।
यो फल्ने भनेको चाहिँ हेर्नु, अब यसलाई मलजल पुग्यो, स्याहारसम्म पुग्यो भनेदेखि यो रोपेको 3देखि 4 वर्ष छ।
गोबर
अब मल पुगेन, स्याहार पुगेन भनेदेखि यो त्यसै फक्रेर पनि बस्छ होइन।
यो चाहिँ नाउँ
3-4 वर्ष, एक वर्षमा फल्दैन?
फल्दैन फल्दैन फल्दैन।
3-4 वर्ष।
टिकाराज राईको, म देवराजको
डेकराज र टिकाराज के पर्नुहुन्छ?
राई काका, मेरो भतिजो, सेम भतिजो।
हामी काका भतिजो
तपाईँ कुन काका?
म कान्छा काका हो, ठुलाको ठुलदाजुको छोराले
तर सबै ह्यान्डसम ह्यान्डसम हुनुहुँदो रहेछ है तपाईँहरू।
के आउँछ अहिले म 75 वर्ष पुगेँ, बुढो मर्ने बेला भयो।
के मर्नु अझै त 100 त कट्नु भएको छैन
100 पुगिन्छ,
मै पुगिसकेँ 63 वर्ष त।
हो र?
बुढो भयो नि त।
तर जे होस् हट्टाखट्टा देखिनुहुन्छ है।
हट्टाकट्टा।
अनि यो चाहिँ के हो?
यो दाना हो,
अलिक बिमिर बिर्र परेको देखियो त।
यो धोएर सफा गरेर
बेला
यो चाहिँ कसरी बिक्छ?
यो त भाउन सक् त्यसै खाऊ।
यसको दाम छैन,
खानु पर्यो त्यसो भने। भाउन सब त्यसै खाऊ।
अब 500 रुपियाँ बोरा बिक्छ भनेर हल्ला आइरहेछ।
कति कति छ यस्तो तपाईँहरूको चाहिँ दाना चाहिँ?
अब यस्तो भेला गर्नु त बच्छ बच्छ नि, अब कसले भेला गर्छ?
दाना त कति हुन्छ हुन्छ नि अब, अनि बोट छ नि अब 400-500 बोट।
बोटहरू कति छ दानाको? आमामामा हो र?
अनि के
यो घर तिनटै तपाईँकै हो?
हो त नि।
कतिवटा होइन, एउटा मान्छेलाई कतिवटा घर चाहिएको?
काका छोरा छन्, बुहारी छन्, अनि औ छन्, अहिले पो छैनन् त घर।
यो मेरो यो पाली भयो, यो मेरो बाउजू घर,
ए यो चाहिँ पाली, यो चाहिँ घर र त देवराज सरको घर।
यो मेरो पाली हो। हजुर,
ल
देवराज माथि
मेरो त माथिल्लो
ए के अरे तपाईँको टिकेरा सरको घर, देवराज सरको घर।
टिकाराज
तर कति राम्रो बसेको ठाउँ रहेछ कि खारेर बनाएको, पहिले गोरुको छालामा माटो तानेर।
यस्तो यस्तै पहिले प्रकृति नै यस्तो कहाँ
यस्तै हो यो ठाउँ, यस्तै हो पहिलेदेखि?
यस्तै त हो नि, कहाँको पहिले अब डोजर थियो र केही थियो त समाउने कुरो
तपाईँहरू पनि होइन, पहिले गोरुको छालामा तान्थे अरे नि त।
त्यसो तानेर कहाँ सकिन्छ, त्यो साध्य हुन्छ।
साध्य हुन्छ
भनेपछि पहिलादेखि ठाउँै यस्तै,
त्यो त, अलिकति समाउने यसो गर्ने हो।
मान्छे पनि पहिलादेखि नै तपाईँ यतिकै ह्यान्डसम
हेर्छु मर्न आँटेको बेला
है। फेरि यो रोप्नु भएको रहेछ तुलसी, मरेछ। फुलहरू चाहिँ बिक्री हुँदैन यतातिर?
हुँदैन हो,
बिक्री गर्ने किन्ने मान्छे आएन, गर्छु भने बिक्री किन्ने
आउँछ नि त्यस्तो, आउँछ नि त्यस्तो। काठमाडौँ
ल जाउँ उता जाउँ, अर्कोतिर घुम्न जाउँ।
बिक्री हुन्छ भनेदेखि पठाइदिन्छु।
डुलाइदिए सरलाई।
अहिलेसम्म होइन, अहिलेसम्म यति राम्रो फुलहरू रहेछ। अनि घरमा चाहिँ को को हुनुहुन्छ? घर त धेरै राम्रो रहेछ।
यी बुढाबुढी
लो
छोराबुहारी उता काठमाडौँतिर छन्।
यति राम्रो घर बनाएर।
हजुर, काठमाडौँतिर पनि छ घर मेरो, छोराले बनाएको छ।
ए अँ, भनेपछि तपाईँहरूले सुन्तला बेचेर काठमाडौँमा घर बनाउनु भयो भन्दा नि हुने रहेछ।
अब यो छोडेर जाने बेला भन्दै पनि अब छैन।
ल
होइन,
अब टाइटलमा चाहिँ त्यही आउने भयो है, भिडियोमा चाहिँ।
बिरुवा चाहिँ रोपेको 2 वर्ष भयो। अब यो 2 वर्ष पछाडि अलिअलि एक दुईजना दुईजना फल्न सुरु भयो।
अनि खोर्सानी जस्तो छ त फेरि।
होइन, यो खोर्सानी हो कि यो चाहिँ यसलाई चाहिँ घुसुवा बाली भन्छ क्या, घुसुवा बाली होइन, ओभरटेक होइन।
ए यो त खोर्सानी, यसले ओभरटेक गरेछ यो।
यो रोपेपछि यहाँ खोर्सानी पनि भयो, यहाँ सुन्तला पनि भयो, रोप्नु चाहिँ नहुने हो वास्तवमा, तर रोपिन्छ।
कस्तो राम्रो होला, खाँदाखेरि त पिरै होला।
खोर्सानी खाने भने खानु, सुन्तला खाने भने खानु।
भयो है, नखाने म त खान्न।
सुन्तला खानु। यो यता हो। अब अघि तपाईँलाई मैले सारेको भने नि तिन पातेको। ए ज्वाइँ आइसक्नु भयो अनि कति छिटो फर्किनु भयो? अनि निक्क बजारमा आउनु भइरहेछ, म पनि उता व्यस्त थिएँ।
यहाँभित्र चाहिँ छ्यापी प्याजहरू छ क्या?
यता छ
ए ल हेर्नु है साथीहरू, गाउँघरको पौरख यति आनन्दको स्वर्ग जस्तो ठाउँ छ। म त कहाँबाट झुक्किएर स्वर्गमा आज त लागिरहेछ। यस्तो कहाँ अमेरिकामा यस्तो बगान देख्न पाइन्छ र?
मान्छे अमेरिका जानु।
होइन अङ्कल, अमेरिकामा यस्तो बगान देख्न त उही सम्झिने मात्रै हो।
यो चाहिँ हो खास कलमी चाहिँ, यो मैले किनेरै लिएर रोपेको हो।
हजुर।
यो तल तिन पातेको जरा छ, यहाँदेखि उँभो सुन्तला हो।
जरा चाहिँ मोटो छ किन हो?
यो तिन पातेको जरा, यो तिन पातेको जरा हो, जरा फेद होइन।
ए भन्नाले के अरे?
यो चाहिँ उँभो सुन्तला, यसलाई ग्राफ्टिङ गरेर जोडेको र यहाँ अब यहाँ चाहिँ सुन्तला फल्छ। यो
अनि यो मैले बुझिनँ, एकचोटि फेरि भनिदिनु त, यो चाहिँ के तिन पाते भन्ने रुख?
एउटा तिन पाते भने अमिलो जातकै फल हो। त्यसको बिरुवा उमारिन्छ होइन, बिरुवा उमारेपछि अनि सुन्तलाको त्यो हाँगा लगेर त्यसमा काटिन्छ।
गाड्ने
तिन पाते तलै छँदैछ भुइँमा, त्यसमा अनि काटे तिन पाते यो किनभनेदेखि यो तिन पाते चाहिँ धेरै यो धेरै टिकाउने, जरा कुहिने रोगहरूले नलाग्ने हो भनेर।
यहाँ छ। तिन पाते चाहिँ किन लगाएको? टिक्छ भनेर कि?
तर यसलाई अलिकति बिरुवा उत्पादन गर्नु गाह्रो छ।
अनि तिन यस्तो हो नि त, जरा त तिन पातेको भयो, जराबाट अनि फल पनि त अमिलो होला नि त फेरि।
होइन नि, त्यो उँभो त काटेर फ्याँकिहालिन्छ नि, त्यसको जरा मात्रै तिन पाते होस्, त्यहाँदेखि उँभो सुन्तला जोडिन्छ नि त्यस्तो भएर।
त्यहाँदेखि जुन अनि जराले दिने होइन र,
जराले दिने हो, जराले दिइराखेकै छ त, यो फलिरहेको छ।
फल्दाखेरि चाहिँ यो अमिलो हुन्छ कि गुलियो हुन्छ त?
टिपेर खानु एकजना अमिलो छ कि गुलियो चाख्नु।
खोइ एकचोटि खाइहेरौँ त,
त्यो त्यस्तो होइन, त्यस्तो होइन,
अमिलो छ कि गुलियो छ त, किनभने जरा त तिन पातेको हो।
होइन अमिलो हुँदैन, यो टिपेर खानु
लो खाइहेरौँ है त, यो अचम्म पो रहेछ त।
कसरी अमिलो
यो के किरा लाग्दैन भनेर हो यो?
होइन, यो अलिकति टिकाउने अलिकति हुने। यो पोहोर धेरै फलो, यहाँ हाँगा मर्कियो भाँचियो, अनि मैले यसलाई चाहिँ यो हाँगै भाँचिने सपोर्ट गरेँ।
हाँगै भाँचिने गरी फल्छ
कहाँ अहिले फलेकै छैन फल, पुरै टेका दिनुपर्छ यसरी वरिपरिबाट चारैपाटिबाट, धेरै फल हुन्छ सबै हाँगा।
सबै हाँगामा।
अनि यसरी भाँचिन्छ पनि, कराक कराक हुन्छ, थाम्नु नसकेपछि।
ए
लुतो फल खाइनस् त अमिलो छ कि कस्तो छ चाख्नु।
कुखुरा पनि पाल्नु भएको रहेछ।
म पाल्छु, कुखुरा पाल्छु, सुँगुर पाल्छु।
अब अर्कोचोटि आउँदा चाहिँ खानुपर्छ।
ल हुन्छ, आउनु, केही छैन।
अनि यता आउँदै अरू के के खेती गर्छन्? यता जाऊँ न, यतातिर बगानतिर।
हामी विशेष गरेर धान खेती हो, मकै खेती, कोदो खेती पनि हुन्छ, यहाँ नहुने छैन। यो मेरो कोठेबारी, लसुन खेती छ यतापट्टि।
यो चाहिँ के हो?
यो तरकारी खाने
कुन बैगुन भन्छ?
बैगुन, कालो बैगुन भन्छन् यसलाई।
काँडा हुने हो?
होइन होइन, कालो हुँदैन, यत्रो यत्रो फल्छ। यो तरकारीको लागि हो।
ए
कस्तो रहेछ त्यो, अमिलो रहेछ त।
गुलियो छ आमामा।
यो यता त्यहाँ धनियाँ छ, चाइनिज साग छ, त्यहाँ आलु छ, यता प्याज छ, त्यहाँ लसुन छ, त्यहाँ यता छ। अब यतापट्टि लु
म त गडाम गडाम खाइदिएँ एक हातले यसरी।
लु खाइदिनु।
दाना त उम्रिँदैन नि पेटमा।
उम्रियो भने तपाईँकै पेटमा उम्रिन्छ नि। सुन्तला फल्यो नि त झन् जाति। अब यतातिर यहाँ हाम्रो अलिकति बाक्लो घर छ, यहाँ हाम्रो जमिन थोरै थोरै छ र सबै बगैँचा पुरै लगाइहालेको छ। पहिले यहाँ थिएन, मैले थाहा पाउँदाखेरि यहाँ सुन्तलाको बोटै थिएन, यो खेत थियो,
यता चाहिँ
सबै खेत हो यो सबै खेत हो यो।
ए खेतमा आसेर बगान बनाइदिनु भयो।
अनि पछि चाहिँ खेतमा आसेर बगान लगाएको।
अनि भित्रभित्र त फेरि यसको भित्र त तरकारी खेती व्यवसाय पनि गर्न मिल्ने रहेछ क्या हो?
अलिअलि खास चाहिँ लगाउनु पर्ने हो यो। यता यहाँदेखि यो गएर गएर तलैसम्म छ यो सुन्तला, यता उता तलैसम्म जानुहुन्छ।
के यहाँ धान चाहिँ के फल्दैन थियो यहाँ राम्रो र लाउनु भएको?
होइन, धान फल्थ्यो, धान फल्थ्यो, तर अलिकति धानले भन्दा चाहिँ सुन्तलाले आम्दानी गर्ने भयो भनेर। अनि यो सबै यो एक मालुङ खेत भन्छन् यसलाई चाहिँ, पुरानो नाम चाहिँ खास एक मालुङ हो।
एक मालुङ हो, एक मालुङ हो।
एक मालुङ। किन एक मालुङ भनेको?
अब यहाँ लुङ भनेको होइन, लुङ भनेको चाहिँ हाम्रो कुराबाट ढुङ्गा हो।
कि एक मानाको
यहाँ ढुङ्गाको चाहिँ ताँती थियो अरे पहिले, र अनि एक मालुङ लुङ लुङ भनेको त्यसरी। तर अब अहिले चाहिँ सबै यो सुन्तला
ढुङ्गाको ताँती भन्नुभयो कहाँनिर?
त्यहाँ पहिले थियो अरे भन्छन्। अब अहिले त अब हामीले पहिले थिएन, मैले त देखिनँ। यहाँदेखि तलैसम्म जानुहुन्छ, यो साइड पनि छ, त्यहाँदेखि तल्लो साइडमा पनि छ। तल्लो साइडबाट अब बेसीबाट यो सुन्तला ठेक्का लागेको छ कि तलतिरबाट ठेकेदारहरू चाहिँ टिप्दै टिप्दै ल्याउँदैछन् सुन्तला। उँधो चाहिँ करिब करिब पुछारबाट चाहिँ गाउँ पुछारबाट चाहिँ टिप्दै आउँदैछ। अब यो टिपिँदै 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 उँभो जान्छ
भनेपछि त यो एरिया पुरै सुन्तलै सुन्तला रहेछ बगान।
सुन्तलै तलैसम्म छ यो। अब यताबाट उता तल उता डाँडासम्म चाहिँ म तपाईँलाई पुर्याउँछु।
तपाईँको त्यो एक मालुङको चाहिँ त्यो ऊ रहस्य बुझ्न मन लाग्यो अलिअलि।
एक भनेको एउटा हो, लुङ भनेको एउटा ढुङ्गाको ताँती,
एउटा ढुङ्गाको
ताँती भएको हुनाले यसको नाम यो खेत थियो पहिले नि एकमा लुङ राखेको,
त्यो चाहिँ के कुनै राजाको पालामा भएको कि भगवान्को पालामा
त्यो हाम्रो बाजेहरूले राखेको नाम हो, हाम्रो पुर्खाहरूले राखेको नाम हो।
त्यो ढुङ्गा चाहिँ? ए
अनि एक मालुङ एक मालुङ भन्छ। यता मात्रै थियो बारी पहिले, मैले थाहा पाएँ यो बारी नै थियो। यता चाहिँ यो गैरी सुन्तला जुन झारी थियो त्यो चाहिँ खेतै थियो मैले थाहा पाउँदा।
ए यो घर चाहिँ?
यो घर विशाल राईको घर हो, मेरो भाइको घर हो।
ए अनि
ओ रन्जु
होइन ठिकै छ कि।
कता गयो?
अनि
के गर्दैछ?
नमस्कार है दाइ, नमस्कार। खाँदै बस्छ तपाईँ सुन्तला। अनि यहाँ
यो भाइ यो हनिया बुधबारेमा बस्छ, यो उसको घर हो। हिजो अस्ति भर्खर आएको घर सफाइ गर्दैछु। लु गर गर।
बन्द थियो क्या घर पहिले?
छैन होइन थिएन। लु सब यहाँ एकछिन ए भरे बेलुका मेरो घरमा आइज है, बेलुका मेरो घरमा आइज है।
होइन यहाँ रमित हेर्न होइन, अब उँधो नजाउँ
होइन यहाँ उता तलसम्म लैजान्छु म तपाईँले जाने हो
किनभने यो त यहाँ घुमिसक्न त हप्ता 10 दिनमा पनि नसकिने रहेछ।
होइन। त्यस्तो हप्ता दिन त लाग्दैन, एकछिन एक डेढ घन्टा त सकिन्छ, त्यत्रो कहाँ छिटो हुन्छ र।
तरकारीहरू पनि हुँदो रहेछ राम्रै यहाँ।
तरकारी यहाँ हुन्छ। यता यो यहाँदेखि अलिक यतापट्टि छ सुन्तला।
अनि यो ठेक्का सिस्टम चाहिँ कस्तो छ यसो बुझाउन।
त्यो ठेक्का सिस्टम यस्तो बगैँचामा अब व्यापारीहरू आउँछन् बाहिरबाट, अब स्थानीय व्यापारीहरू पनि यहीँ पनि छन्।
हजुर
अनि अब यो बोट हेरौँ, हामी अड्कल गर्छौँ, यो बोटमा यति बोट यति डोका हो सुन्तला होला भनेपछि अनि त्यसलाई हामी पैसामा कन्भर्ट गर्छौँ।
हजुर।
अनि पैसामा कन्भर्ट गरेपछि तपाईँको बगैँचामा यति डोका आउनेछ, तपाईँ कतिमा दिने भनेपछि अनि ल म यति दिने भनेर उहाँले म जस्तो अब 1 लाख 1.5 लाख 2 लाख भन्नुहुन्छ। अनि त्यहाँदेखि त्यो डोकोमा कन्भर्ट गरेपछि एक डोको बराबर 30 केजी हुन्छ सरदर डोकोले। अनि त्यो 30 केजीलाई अनि हामी त्यो डोको यति डोको होला भनेर चाहिँ हामी अनुमान गर्छौँ। अनि अनुमान गरिसकेपछि यो नफलेको बगैँचा यो पुरै फलेन। यो 2035 सालमा लगाएको बगैँचा हो,
ए खतम। आमामामा, त्यो यो 35 सालमा
35 सालमा लगाएको बगैँचा, 35 सालमा लगाएको बगैँचा यो फलेन, छैन अहिले सुन्तला।
भनेपछि त यो त हाम्रो बाबुहरूसँगैको पो रहेछ त बगान पनि।
यो 35 सालमा रोपेको हो। अब अहिलेसम्म पोहोर राम्रो फलेको थियो, उत्पादन भयो, अहिले भएन।
हजुर।
अब त्यहाँदेखि उपरतिरको त्यो खाली बोट भनेको त्यो टिपिसकेको, त्यहाँदेखि यो घरदेखि उतापट्टि पनि छ बगान।
ए
यो दानाको टुप्पो छ, त्यहाँदेखि अलिकति तलतिर उतापट्टितिर पर्छ, त्यहाँ छ अलिकति मेरो 200-250 बोट होला त्यो।
35 सालमा लगाएको यो बगान चाहिँ कसको हो?
यो चाहिँ 35 सालमा, यो शिवकुमार राईको 35 सालमा लगाएको।
ए
शिवकुमार राई 2035 सालमा रोपेर उहाँ आइएससिएजी पढ्नलाई चाहिँ यहाँ सुन्तला रोपिराखेर उहाँ भैरवा जानुभएको पढ्न।
ए
अनि अस्ति यहाँ आउनुभएको थियो पोहोर। अनि पोहोर आउँदाखेरि मैले कति सालमा रोपेको हो बाबा यो तपाईँले भन्दाखेरि 2035 सालमा रोपेर म आइएससिएजी पढ्नलाई चाहिँ भैरवा गएको, तँलाई थाहा छैन भन्नुभयो।
हजुर।
होइन थाहा त छ, तर यतिन चाहिँ मलाई मिति तिथि थाहा भएन नि भन्दाखेरि 35 साल 2035 साल जेठमा रोपेर उहाँले जानुभएको यो सुन्तला।
अब त बुढा भइसकेछन्।
बुढा भएको छैन, यसलाई फर्काउन सकिन्छ।
ए अँ, भनेपछि यसलाई के गर्न सकिन्छ?
यो बोट बुढो भएको छैन। अब यसलाई काटछाँट गरेर यसलाई मल दिनु पर्यो।
त्यो हाँगा काट्नु? हजुर।
यो फर्किन्छ, यसको फेरि यो यसले रूप फेर्छ।
ए
यो फेरि अब 20-25 वर्ष चाहिँ यसले आम्दानी दिन्छ।
ए भनेपछि त यो सुन्तला व्यवसाय गर्न जानु भने त राम्रै रहेछ, सजिलो पनि, तरिका पुरा।
अझै यसलाई फर्काउन सकिन्छ। सजिलो भन्दा गर्न त काम कुनै पनि सजिलो छैन, अप्ठ्यारै छ काम। अब जस्तो भात पाएको खाउँ भनौँ भनेदेखि अब त्यसलाई पनि खाने बटुको पस्किनु पऱ्यो, धुनु पऱ्यो, पखाल्नु पऱ्यो, सफा छ छैन हुन्छ नि टाइम।
तर जस फाइदा लिन सकिने रहेछ।
अब यसलाई पनि अलिकति मिहिनेत गर्नुपर्छ, अलिकति लगानी गर्नुपर्छ, थोरै थोरै लगानी भन्नाले अब अलिकति यहाँ खट्नु पऱ्यो।
अँ हजुर।
यसलाई काटछाँट गोडमेल र अनि मल र अनि सिँचाइ भएपछि यसले फर्किहाल्छ रूप अर्को
अनि यो चाहिँ कतिको हाइटमा हुने अथवा लेख औलो?
यो सुन्तला 900 देखि लिएर 1300 हाइटसम्म अल्टिच्युडमा हुन्छ भन्छन्, मैले बुकलेट पढेको अनुसार चाहिँ।
900 मिटर समुद्री सतहदेखि।
समुद्र सतहदेखि।
हजुर।
त्यहाँदेखि अहिले 700 मिटरसम्म चाहिँ फलेको रेकर्ड छ। तर 700 मिटरसम्मको हाइटमा सुन्तलाहरू त्यति राम्रो धेरै वर्ष त्यसले आम्दानी नदिएको र टिकाउ नभएको
अँ
स्थिति देखियो।
हजुर।
900देखि लिएर 1300 मिटरसम्म चाहिँ, 900देखि 1300 नहुने 1100-1200 मिटरसम्म चाहिँ राम्रो उत्पादन छ यसको। यो हाम्रो 900 मिटर छ, 910-11 होला हाम्रो यो। यहाँदेखि यता यो साम्पाङ भन्छ, यहाँ माथितिर अब यति यो साम्पाङ माथि सिमलडाँडा सिक्किम टोलतिर सुन्तला अहिलेसम्म यहाँ जस्तो स्वादिलो भएकै छैन त्यता।
हजुर। हजुर।
हामी यहाँ सुन्तला कार्तिकदेखि खान सुरु गरेर कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म खान्छौँ यहाँको सुन्तला। भनेदेखि त्यहाँको सुन्तला खानालाई माघदेखि मात्रै स्वादिष्ट हुन्छ, यतिखेर अमिलै छ त्यहाँको सुन्तला। किनभनेदेखि धेरै हाइट, अलिकति पाटो पनि सेपिलो छ, माटो पनि अलग छ।
धेरै हाइट भएर माटो पनि अलग होला। कस्तो खालको माटो चाहिन्छ यो सुन्तलालाई?
यसले एकदम दोमट माटो, दोमट भुरभुराइलो, मोडा चाहिँ अब उत्तर फर्केको र पूर्वी मोडामा पनि त्यति राम्रो भएन यो।
मोडा भन्नाले यहाँदेखि यता चाहिँ उत्तर फर्किनु पर्यो,
जमिनको मोडा उत्तर, यो हाम्रो उत्तरी मोडा फर्केको छ होइन। पूर्वी उत्तर मोडा उत्तर पूर्व फर्केको मोडा त अत्यन्तै राम्रो, तर हाम्रो चाहिँ यहाँ पूर्वी छैन, यो चाहिँ मोडा उत्तर फर्केको,
उत्तर फर्किएछ भने उतापट्टिको चाहिँ दक्षिण होला।
उतापट्टिको दक्षिण, यो चाहिँ हाम्रो उत्तर मोडा फर्केको छ।
अनि हिमाल देखिनुपर्छ अरे भन्छन्।
होइन नि, हिमाल त अब देखिनुपर्छ नि, यता देखिहाल्छ अब हिमाल त होइन। विशेष गरेर जमिनको मोडा चाहिँ अझ दोमट माटो र पूर्वी उत्तर फर्केको मोडा राम्रो।
ए लु जाउँ हामी अब। अनि यो रातो माटो, चिम्टे माटो, के के माटो हुन्छ नि?
होइन। रातो माटो चिम्टाइलो माटोमा हुन्छ, हुनलाई नहुने होइन, तर त्यसले चाहिँ अब टिकाउ हुने नहुने, कति वर्षसम्म चाहिँ त्यसको आयु रहने त। मैले भने अघि नै यो 35 वर्ष सालमा रोपेको सुन्तला अहिलेसम्म आम्दानी त्यसले गरिरहेको छ भनेपछि अब उत्तर पूर्वतिर चाहिँ अलिक त्यति टिकाउ भएको
देखियो होइन, गरिरहेछ। ए यो त दाना पनि छ, दाना छ यहाँ। ए रुद्राक्ष, ए रुद्राक्ष टेकेर हिँडिँदो रहेछ। पाप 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 लाग्दैन होला नि त।
के को पाप, हामी चाहिँ पोल्छौँ,
अझ डराउनु पो हुन्छ आगो तापेर।
यो पोल्ने हो। अब हामी त रुद्राक्षको त राम्रो फलो भनेदेखि अब त्यसलाई बेच्ने हो, नभए यो त त्यसै हाम्रो कुहेर जान्छ।
टेकेर हिँडिराखिएछ हेर्नु रुद्राक्ष।
टेकेरै हिँड्ने हो हाम्रो,
अब उतातिर त माला उनेर किन्छन् 100 रुपियाँ गोटा।
होइन। हामी त टेकेर हिँड्ने हो रुद्राक्ष त। हामीलाई त रुद्राक्ष त यहाँ कसै कसैले यसो धुनेले अब राम्रो फलो भने बिक्री हुने हो, नराम्रो त पञ्चम है। कसको
सबैतिरको हान्न आँट्नु भयो, यो गाउँै पुरै हान्न आँट्नु भयो।
यहाँ पत्रकार आएछ, तेरो पनि देखाइदिएको, फोटो खिचेर हालिदिएको के अरे मिडियामा।
होइन, सबैतिरको यहाँ व्यापारी पो हुनुभएछ कि क्या तपाईँ भन्ने।
व्यापारी त मुला अनि यहाँ 75% नाफा दियो भने किन नदिनु त?
अनि भनेपछि माटो चाहिँ रातो माटोमा चाहिँ हुन्छ हुँदैन त यो? जस्तो कतिपय औलादेखिको हेर्छन्, औलामा घर भएकोहरूले हेऱ्यो भने यो त हल्का धेरै लेख औलो पनि होइन, लेख्ने होइन, ठिक्क पऱ्यो यो होइन।
रातो माटोमा त्यति रुचाउँदैन,
जस्तो 400 मिटर हाइट
यतातिर हुँदैन,
लिची, यता लिची हुन्छ हुँदैन?
लिची हुन्छ हाम्रो।
किन भन्न त कुकुन खान्छस्
ल जाउँ जाउँ जाउँ।
हामीले तेरो नि यो उतो छोडिदिएर त्यति बोलेको त्यो यो उतो छोडिदिएर 45 उतो तलको उतो यो त्यो।
कति उतो भनेको कुन हो?
अब त कुन राख्ने?
तिनवटा
यो अनि
उतो पनि यो पनि
यो त के लाने हुन कि लाने यो?
त्यो त काम छैन।
उतो भनेको उयो टोइलेट मुनिको त्यो कतिवटा रुख छ त्यहाँ?
अँ हौ, अँ एउटा त्यो राख्छ कि भनेर
त्यति छोडेर बोलेको ए खानु पऱ्यो नि त नि अब अहिले दिइसक्यो
अँ 45 बोलेको, त्यही त अनि 45 बोलेको। अब यो कति छोडिदिनुपर्छ?
खानु त पर्यो नि त अनि
यो छोडिदिने भनेदेखि अलिकति बढ्नु पऱ्यो।
होइन नि, मैले नि गरिसकेको नि त,
सिजनको फल नखाएर के गर्नु त अनि?
अनि दाइहरूलाई दिइसकेको फेरि कसरी खानु नि त?
होइन यो छोडेको छ अरे त।
र त त्यो सोध्नु पऱ्यो नि।
ठिक छ ठिक छ ठिक छ ठिक छ। यहाँ भर्खर
यो छोडेर त्यति बोलेको, अब त कुन दिने? त्यसमा अलिकति दिस भने अलिअलि बढिन पनि सकिन्छ।
यो चाहिँ के हो?
यो स्प्रे हो,
के यही सुन्तलालाई हाल्ने हो?
यो जेललाई जुन बालीलाई पनि हाल्ने स्प्रे हो।
ए ल छानी छानी खानु सुन्तला।
आसाम कता भयो?
मैले एउटा खाइदिइहालेँ। कतिको गुलियो कतिको,
यस्तो पनि फल्छ सुन्तला। अब त्यहाँ त्यो बोटमा त्यस्तो छ, यो बोटमा यस्तो छ। अब यो बिक्री हिँड्नु मान्दैन, यो यसमा आँखा कसको जान्छ?
तर मिठो चाहिँ यही हुन्छ।
त्यो त हामी बसेर सल्लाह गरौँ न।
तपाईँ जानु भएन बजार? बजार जानु भएन?
गएको त उनीहरू के मैले उहाँसँग डराउने चाहिँ के
आमामा कति गुलियो रहेछ यार, अन्त गुलियो छैन त।
यता अरे उनीहरूतिर बस्ने अरे, अनि यहाँ सुन्तला धेरै फल्ने ठाउँ कहाँ छ भनेर।
यो त गुलियो त गुलियो, मह जस्तै गुलियो पो रहेछ त हौ।
होइन, यो चाहिँ माघतिर चाहिँ खाने सुन्तला हो।
आमामामा हो, फुर्काएको होइन, खानु न त्यो बेला।
मनीले तँलाई के कुरा गरेको छैन?
यताउति मह चाहिँ छैन
अँ शुक्रबार होइन शनिबार?
म छ हुन्छ होला,
कहाँ?
अँ
मलाई भन्दा नि यतै थाहा छ, म पनि।
ल जाउँ, मह छ कि छैन?
म त अहिले सिजन पनि छैन, म त आउँदैन पनि हौ। के
अब एक हातले खाने तरिका यही हो। बगानमा आएर कहाँ त्यो किनेर खाएर उ गरेर
तल छ अरे गाउँ पोखरा, यो यहाँ यो मूलबाटोदेखि उतापट्टि भिरगाउँ छ, त्यहाँ पनि छ सुन्तला।
भाइ त्यो भिरगाउँको चाहिँ सुन्तला मिठो छ, अझै मिठो होला नि।
उस्तै उस्तै हो।
अनि यस्तै सुन्तला खाएर हो कि क्या तपाईँहरू यस्तो चाहिँ हट्टाकट्टा हुनुभएको?
कहाँ यस्तो हुने हटकट 63 वर्षको मान्छे मरिसकेको, मरि चाउरी परे जस्तो परिसकेको छ, अनि हट्टकट्ट हुने।
कहाँ क्या चाउरी पर्नु हट्टाकट्टा?
कहाँ चाउरी परेको छैन? मलाई पनि के अरे चाउरी परेको छैन भन्छन्।
हेर्नु न हाँगा मुनि मुनि आइरहेछ
यो पोहोर जस्तो फलेको होइन,
होइन। ल
केही चाहिँ फलेकै हो, तर पोहोर जस्तो।
अब सुन्तला खेती गर्ने, पैसा टन्न कमाउने भन्ने सोच राख्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? लु अब हामी छुट्टिनुपर्छ।
अब यसो हो, सुन्तला खेती गर्न चाहनेलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने,
तपाईँको लामो अनुभव छ, कति वर्षको अनुभव छ आफ्नै हातले रोपेको?
अब आफ्नो अनुभव त 30-35 वर्ष 40-45 वर्ष भयो होला नि अनुभव त। तर म सुन्तला खेती गर्न चाहने दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने, सुन्तला लगाउँ, तर सुन्तला रोपेर मात्रै फल्दैन, त्यसमा अलिकति मिहिनेत पनि गर्नुपर्छ र लगानी पनि हुनुपर्छ। र राज्यले सुन्तला खेती लाउने किसानलाई राज्यले अलिकति आँखा लगाओस् हरेक चिजमा, प्राविधिक सहयोग, औषधि, विषादी इत्यादि इत्यादि। यहाँ हामीलाई कुनै किसिमको पनि त्यस्तो सहयोग केही छैन। यो हाम्रो स्वतःस्फूर्त आफ्नै तरिकाले हो गरिरहेको।
अब यहाँ कुनै रोग लाग्यो भने तपाईँहरू आफ्नै दिमागले कहाँ?
अनि रोग लाग्यो भनेदेखि अब हामी साधारणतः यसो पसलतिर गएर मेरो सुन्तलामा यस्तो भयो भन्छौँ, विषादीहरू यसो मागेर कतै छर्किन्छौँ, प्रायः हामीले विषादी छर्केको पनि छैन। र हामीलाई चाहिँ यहाँ विशेष गरेर यो सुन्तला झरेर कुहिएर झरेर त्यसले दुःख पाइरहेको छ।
अब यो पाकेको कसरी थाहा पाउनु?
पाकेपछि त अब सुन्तला जब वयस्क हुन्छ, सुन्तला पाक्दै गइसकेपछि सुन्तला यहाँ यो पाकेको यहाँबाट चाहिँ पहेँलो हुन सुरु गर्छ।
यो पाकेको हो कि के हो यो सुन्तलाहरू?
यहाँबाट भने हामीलाई चाहिँ नाइटो पहेँलो भयो, अब सुन्तला चाहिँ खान योग्य भयो, अब गुलियो चढो भन्छौँ। अब अनि यो यहाँबाट चाहिँ पहेँलो हुँदै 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 पाक्दै पाक्दै गएपछि यहाँ पुग्छ। अब यो धेरै टिपिएन भनेदेखि यो आफै झर्छ पनि, पक्लक पक्लक।
अब फल पाकेपछि
अब यो नर्मल्ली यो जुन पाकिसक्यो होइन सबै कति दिनसम्म रहन्छ अब यो?
पाकिसक्यो, यो रहन्छ। अब यसलाई राख्यो भनेदेखि दुई हप्ता होइन, अब यो फागुनसम्म रहन्छ,
2 हप्ता, 1 महिना? अनि यो पाकेको फल पनि
फागुनसम्म रहन्छ, तर केही मात्रामा झर्छ, तर रहन्छ।
ओहो, भनेपछि त राम्रो रहेछ त यो व्यवसाय।
अब यो हामी यहाँ कार्तिकदेखि सुन्तला खान सुरु गरेर कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म खान्छौँ होइन। त्यहाँदेखि चैतदेखि चाहिँ फेरि उसले के गर्छ भने फुल्न सुरु गर्छ, पाउला हालेर फुल्न सुरु गर्छ। तर अब हामी यहाँ यसरी यो मर्काएर पुरै टिप्छौँ, सुन्तलालाई त्यसरी टिप्ने होइन। यहाँ कैँचीले राखेर यो भेट्नु राखेर दुई पात एकै पात गरेर टिप्ने हो, तर त्यो साध्य हुँदैन।
कसरी टिप्ने? विदेशतिर त्यस्तो गर्छन् होला नि।
होइन, विदेशी सिस्टमतिर अलिक उहाँको उहाँ प्रविधि अर्कै छ, मिसिनले टिप्ला अर्को गर्ला के गर्ला, तर हाम्रो यहाँ साध्य छैन। यहाँ हामी त्यो भर्याङ लाउने हो चारैपट्टिबाट, बाँसको भर्याङ, अनि चढ्ने हो 4-5 जना, टिप्ने हो, डङडङ टिप्ने हो झोलामा धोक्रामा। अनि भरेपछि झोला भरेपछि डोकोमा खनाउने, डोकोमा खनाएपछि अब हाम्रो गाडी कहाँनिर छ त्यहाँ लगेर हामी त्यसलाई थुपार्छौँ। थुपारेपछि अब हामी ग्रेडिङ गर्छौँ सुन्तलामा, 3 ग्रेड छुट्याउँछौँ, ABC भनेर 3 ग्रेड छुट्याउँछौँ।
साना ठुला?
ठुलोलाई एमा, मिडियम साइजको यसलाई बीमा, अब यस्तो सानो सानोलाई सीमा राख्छौँ हामी, त्यस्तो हो। अनि त्यसरी हामी धरान, इटरी, दमकतिर लगेर
अनि चैतदेखि फुल्छ भन्नुभयो, पानी चाहिँ कुन समयमा हाल्ने हो?
पानी चाहिँ अब यसलाई जब यो टिपिन्छ, यो टिपिसकेपछि यसलाई काँटछाँट गर्ने हो। यो सुकेको हाँगासाँगा सब भाँचेर गोडगाड गर्ने हो। त्यहाँदेखि यसको वरिपरि खनेर मल हाल्ने हो। मल हालेपछि पानी हाल्ने, त्यहाँदेखि छोप्नुपर्ने चाहिँ मल्चिङ गर्नु भन्छ, सेउलाले छोप्ने हो, तर त्यो हाम्रो छोपिँदैन, कसै कसैले छोप्छन्, भ्याउनेले सक्नेले, अलिकति मिहिनेत गर्नेले लाउँछ।
ए, अनि यो फुलहरू चाहिँ अड्याउन कतिको गाह्रो हुन्छ?
फुल अड्याउनलाई हामी केही पनि गर्दैनौँ।
असिना पानी आउला।
असिना आयो भने सकिगयो, हाउरी आयो भने सकिगयो। त्यस्तो फुल अड्याउने, फल ठुलो पार्ने, यता गर्ने त्यस्तो हाम्रो केही छैन प्रविधि।
ए,
मैले पोहोरदेखि सुन्तला मैले पनि आफ्नो सुन्तला आफैले लगेर बेच्न सुरु गरेँ र म केही केही अरूको बगैँचाहरू पनि भाइहरूसँग पार्टनरसिपमा लान्छु बाहिर। दमक लग्यो, अनि ठुल्ठुलो दाना सुन्तला लग्यो। अनि एकजना बहिनीले सुन्तला दमकमा लगेर चाहिँ त्यो साउजीकोमा राख्यो, खनाइयो गाडीबाट। खनाएपछि उसले ठुल्ठुलो सुन्तला देख्यो, अनि यो सुन्तलालाई सुई लाएर ल्याएको हो भन्यो। मलाई पनि त्यतिखेर के भन्न आएछ, अलिक म ठट्टा ठट्टा गर्ने मान्छे, अँ लाएको हो बहिनी, गम गम सुई लाएरै ल्याएको हो भने। अनि त्यो साहु हाँस्यो, अब यो साध्यै हुन्छ यत्रो बगैँचामा सुन्तला सुई लाएर ठुलो पारेर ल्याउनु, यो साध्यै हुन्छ? तपाईँलाई कस्तो लाग्छ, सकिन्छ होला यहाँ
यो त इम्पोसिबल यो। अब
भनेपछि? अनि त्यो ठट्टाकोमा मैले त्यसो भन्ने, तर त्यो बहिनी हाँसेर हिँड्यो। अनि त्यहाँदेखि अनि त्यस्तै हो यो। अब यो यत्रो रुखमा कसरी अब त्यो इन्जेक्सन लगाएर चाहिँ ठुलो पारेर सकिन्छ, साध्यै हुन्छ त्यो? सायद यहाँ टिपेर लानलाई नै अब कस्तो गाह्रो हुन्छ।
फलेको कता लगेर बेच्ने टेन्सन हुन्छ, त्यही
होइन, फलेको लगेर कता लगेर टेन्सन होइन, भाउ छैन क्या।
भाउ छैन।
राज्यले यो
भाउको किन नभएको त? इन्डियादेखि नै आउँछ कि क्या सुन्तला?
इन्डियादेखि पनि आउँछ, धरानमा, विराटनगरमा, इटरीमा, दमकमा, भोजपुर जिल्लाबाट पनि सुन्तला जान्छ, धनकुटा जिल्लाबाट पनि जान्छ, शङ्खसबडा जिल्ला पनि जान्छ, इलामबाट पनि जान्छ, पान्थाबाट पनि जिल्लामा पनि जान्छ। अब धेरै जिल्लामाबाट धेरै गइसकेपछि यसको त अब यो त खाएर मात्रै सक्ने हो फल अहिले। यसको कुनै किसिमको यसलाई पाउडर बनाएर बाहिर निर्यात गर्ने, अरू अरू जुसहरू बनाएर केही गर्ने छैन अहिलेसम्म, सबै यो खाएर सिद्ध्याउनु।
अनि सुन्तला जुस भनेर बजारमा आउँछ त?
त्यो सुन्तला जुस भनेर बजारमा आउँछ, तर त्यसमा सबै सुन्तलाको प्योर जुस त्यो होइन।
के को जुस हो त त्यो चाहिँ?
यी हामी सुन्तला उत्पादन गर्ने मान्छेले सुन्तलाको जुस राखेर चाहिँ गर्न सकिरहेछौँ भने त्यो आउँछ, त्यसमा चिनीको मात्रा धेरै हुन्छ, अत्यधिक हुन्छ, केमिकल राखेको हुन्छ, अनि चिनीको सुन्तलाको रस लाएर सुन्तलाको गन्ध मात्रै आउने हो।
ए,
प्योर सुन्तलै सुन्तलाको रसको जुस त फ्याक्ट्रीले बनाएर उसलाई फाइदा पनि हुँदैन र त्यसको मूल्य त्यतिमा त्यो जुस आउँदैन।
10 रुपियाँको खान पाइन्छ चुस्दै चुस्दै।
10 रुपियाँ खान पाइन्छ। अब त्यहाँ सबै लगानी हिसाब गर्ने 10 रुपियाँमा पाइन्छ होला, तपाईँ आफै गर्नु भनेपछि कोल्ड स्टोरको व्यवस्था छैन यहाँ, छैन छैन, होइन बनाउँछ नि, हामीले बनाउन सकिएको छैन।
अनि कोल्ड स्टोरको यत्रो यत्रो के छ त? कति कृषकहरूले त आफै पनि बनाउँछन् नि। जस्तो अब तपाईँहरूले यस्तो सुन्तला चाहिँ अफ सिजनमा जस्तो चैत वैशाख जेठ असारमा,
होइन, कोल्ड स्टोरमा बनाउनलाई अब एउटा कृषक उत्पादन गर्ने सुन्तलाले बनाएर सक्दैन, त्यसको लगानी धेरै हुन्छ, आम्दानी हुँदैन।
जेठ असारमा यस्तो राम्रो सुन्तला पायो भने त बिक्री हुन्थ्यो।
अब कोल्ड स्टोर चाहिँ के गर्नु पर्यो भनेदेखि मेरो चाहिँ दृष्टिमा राज्यले बनाइदिनु पर्यो अथवा राज्यले केही लगानी गरिदिनु पर्यो 50-50%मा।
हामी राज्यले कोल्ड स्टोर बना, म 50% तँलाई दिन्छु, 50% थप भन्नु भनेदेखि म थप्न तयार। तर राज्यले कुनै किसिमको त्यस्तो चासो छैन। जस्तो अब इन्डियाबाट आउँछ स्याउ, अब जम्मू काश्मीरको स्याउ उहाँ चाहिँ स्टिकर टाँसेर चाहिँ जालीमा बकाइदा बुनेर चाहिँ उसले यहाँ नेपालको पैसा चाहिँ उहाँ उसले लगेर जम्मू काश्मीरमा लगिरहेको छ भने हाम्रो यहाँको पैसा त अब हामीले त बाहिरको पैसा त यहाँ हामीले तान्नै सकेको छैनौँ नि।
प्रत्येक स्याउ
त्यो व्यवस्था चाहिँ राज्यले गरिदिनु पर्यो। खोइ त
गर्ला त राज्यले?
राज्यले खोइ अब मन्त्री र प्रधानमन्त्री भन्ने साला चुतियाहरू सबै आफ्नो कुम्लो सोर्ने मात्रै मलाई चाहिँ गर्ला जस्तो लाग्दैन।
छैन, कृषकले आफ्नो मुढे बलमा अघि बढिरहेछन्।
छैन, आफ्नो मुढे बलमा हो हामीले यहाँ कमसेकम राज्यले हामीलाई लगानी गरिदियोस्।
जाउँ ल।
लगानी पुरै लगानी गर्नुपर्छ भन्ने छैन। 50% राज्यले लगानी भने 50% यहाँ हामी गर्छौँ। अनि गरेपछि चाहिँ अनि त्यसो भयो। अनि राज्यले हामीलाई बिक्रीसम्मको व्यवस्था चाहिँ मिलाइदियोस् क्या, मूल्य तोकिदियोस्,
होइन, बिक्रीको कुरो छोडिदिनु न। यहाँ अघि म आउँदा झोलुङ्गे पुलबाट तरेर आएँ
राज्यले बिक्रीको बाटो बनाइदियोस्।
होइन। एउटा कुरो तपाईँहरूकोमा आउने ठाउँमा चाहिँ उयो त रहेनछ, पुल त रहेनछ, पुलै रहेनछ।
छैन छैन,
अनि दमकतिर चाहिँ अरबौँ खरबौँको टावर बनाएको छ त्यो।
राज्यले सबै कुरा के भइरहेछ भनेदेखि मनोरञ्जनमा लगानी गर्ने, राज्यले मनोरञ्जन गर्ने, मन्त्रीहरू त्यहाँ जाने, क्यासिनोमा जाने, क्यासिनो खेल्ने, बिच बारमा जाने मन्त्रीहरू त्यहाँ रमाउने। तर यहाँ व्यवस्था खै त राज्यले गरेन राज्यले, र मलाई गर्ला जस्तो लाग्दैन पनि।
यो एउटा अब एउटा पुल नभइदिनाले गर्दा यहाँ ढुवानी
अब एउटा पुल नभइनाले गर्दा हामीलाई कत्रो पिर मार्कामा छ। हामीले बारम्बार अब त्यो कुरा चाहिँ उठाइयो, तर राज्यले चासो राखेन। नराखेपछि अब यस्तै छ। तर राज्यले अलिकति हामीलाई अलिकति मात्रै सेवा दियो भनेदेखि हामी यहाँको कृषकले गरिहाल्छ, नगर्ने भन्ने कुरै छैन। त्यसको जिम्मेवार चाहिँ म लिन्छु। अलिकति यो सुन्तलाको मूल्य तोकिदियोस् र बजार चाहिँ व्यवस्था गरिदियोस् राज्यले, त्यति नै हाम्रो माग।
हस्, अब छुट्छौँ हामी ल। र फेरि आउँछु म कुनै दिन।
ल एकछिन बस्नुहोस्, म तपाईँलाई अलिकति सुन्तला टिपेर दिइहाल्छु। ल मेरो बगैँचा छ, बस्नुहोस् न।
होइन, भयो भयो,
अब आइहाल्नुभयो, किन कहिले आइपुग्नुहुन्छ र तपाईँ?
म बाटो हिँड्ने मान्छेले कहाँ लानु सुन्तला?
अनि यसो बाटोमा दुई चारजना टिपेर खाँदै जाने के छ।
हजुर, थुन्से,
थुन्से
थुन्से
थुन्से।
कस्तो मजाको रहेछ हौ थुन्से। यो चाहिँ कैँचीले।
अब जस्तै यति गरेपछि यो बोटलाई पनि फाइदा भयो।
ए यो एउटा
जस्तो हातले मर्काएर टिप्यो भने यहाँ टोप्रो रहन्छ, भेट्न रहन्छ, त्यसले फल दिँदैन। अब यहाँ अर्को वर्ष के भने यो कैँचीले काटेपछि यहाँबाट मुना आउँछ र यो फुल्छ, त्यसमा फल्छ।
ए तरिका चाहिँ त्यो। अनि यता यो पनि नकुहिने भयो, 2-4 दिन रहन्छ।
तर अब यो सुन्तला हातले टिपेर मर्काएर टिपेको सुन्तला 7-8-10 दिन रहन्छ भने यो महिना दिनसम्म एक आपसमा नजोडिकन थपक्क राख्नुपर्छ। यो महिना दिनसम्म केही हुँदैन, एकदम रहन्छ।
ए तरिका चाहिँ यो,
यो तरिका यो, तर साध्य हुँदैन,
तर साध्य हुँदैन यहाँ, एउटा दुईवटा बोट भए पो साध्य हुने।
यो साध्य नै हुँदैन।
ए
यसरी यस्तो अब तर यसो गरेपछि यो टोप्रो यहाँ रह्यो।
ओ ल त्यसलाई काटिदिनु।
अब यो रहेपछि यो फल्दैन, त्यसमा फुल्दैन, मुजुरा हाल्दैन त्यसले। अब यस्तो यो लुछेर खाएको, तर यसो गरेपछि बोटलाई पनि फाइदा भयो, फललाई पनि धेरै समय मिहिनेतसम्म धेरै दिन सकिन्छ।
ए ए
तर यो साध्य हुँदैन, किनभने यो धेरै लामो समयसम्म टिपेर साध्य हुँदैन।
अनि तपाईँले चाहिँ आफूले खाने कति राख्नुभएको छ?
म अलिअलि झ्याइ राख्छु, अरू सबै बिक्री गर्छु, म आफै लान्छु।
तपाईँ त आफै लानुहुँदो रहेछ होइन? ए ए
मैले सधैँ म ठेक्कादारलाई दिन्थेँ, अनि पोहोरदेखि चाहिँ यहाँ भाइहरूसँग सल्लाह गरेर आफसे आफू आफू ल्याइजाउँ आफ्नो बगैँचाको सुन्तला भनेर म आफ्नो पनि लान्छु, अरू भाइहरूको पनि अलिअलि यहाँ दिन्छु, त्यसरी नै मिलाउँछु।
अँ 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 कैँचीले त टिप्न गाह्रो पनि हुने रहेछ नि त, एउटा एउटा त्यो तान्दै
गाह्रो छ, गाह्रो छ, ढिलो हुन्छ यो।
साह्रै ढिलो।
त्यही अनुसारको मूल्य आउँदैन, एउटै हो। तपाईँको टोटल कति हजार बोट होला?
मेरो त हजारै त छैन होला, अब 500सम्म झ्याङ बोट होला मेरो। अब यहाँ छ, यता छ, उता छ, तल छ, त एकै ठाउँ छैन। हाम्रो यहाँ बाक्लो बस्ती भएको हुनाले अब जग्गा जमिन एकै ठाउँ छैन हाम्रो, र अनि धेरैतिर छ। मैले अलिकति खेत पनि मासेर लगाएको छु तल।
ए,
अलिकति धानले भन्दा त यसैले फाइदा गर्ने रहेछ भनेर एउटामा यो चाहिँ अलिकति पोहोरदेखि चाहिँ आम्दानी जुन थाल्यो थोरै थोरै थोरै।
धानभन्दा चाहिँ यो धेरै राम्रो।
धानभन्दा चाहिँ धेरै राम्रो। तपाईँलाई
एउटै जाति हो कि अलग अलग जात हो?
एउटै जाति हो, एउटै जाति।
यसको जातहरू हुन्छ भने के के जात हुन्छ?
होइन, जातहरू त हुन्छ भनेर चाहिँ मैले बुकलेटहरू चाहिँ पढेको, तर हाम्रो चाहिँ एउटै जाति हो, त्यस्तो जात छैन,
भोजपुर आरू बोटे गाउँ झ्याउपोखरी मुनि भोजपुरको भिडियो प्रोफाइलमा छ, हेर्नु होला, सब्सक्राइब पनि गर्नु होला।
त्यस्तो छैन हाम्रो।
चराले गुन्डी लाउँदो रहेछ नि।
त्यो लाउँछ कोटेराले, तर त्यो लाउनु दिनु नहुने हो। मैले 3 खेप चाहिँ भत्काएर फ्याँकेँ, फेरि लगाइहाल्छु।